9 नम्बरका यहीँ हुनुहुन्छ हाम्रो श्याम भाइ, त्यसपछि हाम्रो न्यायिक समितिको सदस्य पनि हुनुहुन्छ र वार्ड नम्बर 9 को सदस्य पनि हुनुहुन्छ उज्जवल अधिकारी भाइ। र उहाँले अघि धेरै कुराहरू भनिसक्नुभयो, जसरी उहाँ सरले भन्नुभयो। अब म त्यतातिर भन्दा पनि उहाँ जसरी नगरपालिकाको प्रतिनिधित्व गरेर उहाँ गइसकेपछि सबै अधिकार खानेपानी बोर्डले मात्रै लिँदा स्थानीयलाई चाहिँ किन नदिने, कुनै पनि सिफारिस किन नगर्ने भन्दै गर्दाखेरि हामी अलिकति ऊ भई अलिकति कता कता कमजोर भएको जस्तो महसुस गरेको छु। अब हामी त्यति चाहिँ हुँदैनौँ जस्तो लागेको छ, किनभने हाम्रो कुराहरू अब हाम्रो यसै क्षेत्रका माननीय पनि हुनुहुन्छ, त्यहाँसम्म पुगिसकेपछि हामीले समस्याको समाधान चाहिँ गर्न सक्छौँ कि र विकल्प पनि खोज्नुपर्छ। जसरी मलाई पनि आउँछ वडामा कतिपय मान्छेहरू आउँदाखेरि के हो अध्यक्षज्यू अब त बोरिङ बन्द हुने रे, अहिले त 5 दिनसम्म पनि ट्याङ्कर बोलाउँदा ट्याङ्कर आउँदैन, अब बन्द गऱ्यो भने अब के गर्ने त भनिसकेपछि अब राज्यले खानेपानीको जुन सुविधा छ नि क्युकेलसँग सम्झौता गर्दाखेरि दैनिक उपभोक्ताको घरमा चाहिँ 3 घन्टा चाहिँ पानी आउनुपर्छ भन्ने जुन एउटा उसले त्यो सम्झौता गर्दा त्यो उसले आफूले हस्तान्तर क्युकेलले लिँदाखेरि त्यो गरेको छ, उसले पुरा नगरिरहँदाखेरि अब यसको कुरा चाहिँ हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ, उहाँले उठाउनु पर्यो। त्यस सँगसँगै अब हामीले नगर र वडाको तर्फबाट के गरेका छौँ, जसरी अघि श्याम भाइले भन्यो पूर्व बाटोको कुराहरू, अब बाटो ट्र्याक खोल्नुपर्छ भन्ने मैले योभन्दा अघिल्लो वर्ष के के अब म त्यतातिर गइनँ। जसरी हामीले अहिले कार्यपालिका बैठकमा नि कुराहरू राख्दै जसरी अहिले पानीको समस्या यति हुन्छ, हामी आइरहँदा मात्र होइन, हामी आउनुभन्दा अगाडि नै रहेछ। जसरी यो हाम्रो यहाँ पानी सञ्चालन गरिरहेको भने चाहिँ यो केयुकेलले नै डिप बोरिङ मार्फत चाहिँ हामीलाई प्रत्येक घर घरमा चाहिँ पानी चाहिँ सप्लाई गरिरहेको रहेछ, त्यहाँ पानी त्यो बन्द भइरहेछ। मभन्दा अगाडिका हामीभन्दा अगाडिका जनप्रतिनिधिले केही पनि गर्न नसकेको रहेछ। त्यसैको लागि हामीले वडामा एउटा डिप बोरिङ गरी त्यसपछि केयुकेलसँग खानेपानीको समय मेलम्ची आउनुपर्छ भनेर अहिले हामीले लगभग 2 करोड 90 लाख पैसा चाहिँ हामीले सम्झौता पनि गरेको छौँ। तपाईँहरूले पनि महसुस गर्नुभयो होला। मेलम्चीको पानी भनेको चाहिँ के अरे चक्रपथभित्र मात्र आउँछ भन्ने सुनेको थियौँ, तर हाम्रो वडा र नगरमा पनि आएको हामीले अलिकति जानकारी चाहिँ तपाईँहरूलाई छ कि छैन महसुस त मैले पनि गरेँ। पानी ओहो ए हेरेँ चिसै आयो, पानी सुँघ्दा के अरे खोला नालाको जस्तै। जसरी म रिजर्भ ट्याङ्की 22 धारा नै पुगेँ, हामीले गर्न खोजिरहेको छौँ। जसरी अब हामीले गर्नुभन्दा पनि अब हाम्रो माननीय यसै क्षेत्रका हुनुहुन्छ, हामीलाई अलिकति खुसी पनि लागेको छ। उहाँले अब आफ्नो तर्फबाट कसरी गर्ने, यो अहिले प्रत्येक जनताको घरमा चाहिँ पानीमा घरमा पानी नआएर समस्या भएको, पानी नआइसकेपछि चाहिँ अब यो क्युकेलसम्म चाहिँ कसरी तपाईँले जसरी हिजो सम्झौता भए अनुसारको पानी चाहिँ तपाईँले किन पुर्याउन सक्नु भएन, त्यो कुरा गर्नु पर्यो। अब जसरी खानेपानी बोर्डसँग गएर उहाँले के के कुरा राख्नुभयो त्यो राम्रै राख्यो, मैले सुनेको पनि थिएँ। त्यो भइसकेपछि अब म के भन्न चाहन्छु भने हामी जनताले पनि अब जसरी मैले यो कम्पाउन्डभित्र म एक दुईचोटि त छिरेँ, छिर्दै गर्दाखेरि हामीलाई एउटा रिसर्च भन्छ नि त्यो खानेपानीको, जसरी पानी त आउँछ, अब यहाँ यसो हेर्छु कतै पनि उ नै छैन क्या, कमसेकम बर्खा पानी आएर त्यहाँ एउटा रिसर्च हुने ठाउँ बनाइदियो भने प्रत्येक घर घर घरबाट हुँदै हुँदै गर्ने केही पानीको स्रोतहरू त फेरि निस्किन सक्छ नि त, त्यो कतै पनि देखाएको छ। हामी अलिकति मान्छे भइसकेपछि के कसरी गर्ने, अब मैले जताततै देखेको छु, मैले कता कता उहाँ सरलाई पनि भनेको छु, हामी पनि जनताको समस्या पनि लिएर समाधान गर्ने भन्ने चाहिँ अगाडि लागिरहेको छौँ। जहिले प्रत्येक घर घरमा पनि अहिले के छ भने डिप बोरिङ खनिरहेको छ। डिप बोरिङ खन्दाखेरि पनि अब एउटाले 150 फिट खन्ला, एउटाले 170, एउटाले 200 फिट खन्ला, त्यसले नै कतै असर परिरहेको छ नि। यसलाई पनि यो खानेपानी नियमअनुसार त्यसलाई स्वीकृति लिनुपर्ने कि नपर्ने। अब त्यो भइसकेपछि अब म यो बोरिङको सवालमा के भन्न चाहन्छु, म निर्वाचित हुनुभन्दा अगाडि पनि यही खोलाको बाटो हिँड्थेँ। खोलाको बाटो हिँड्दाखेरि हिलाममै हुन्थ्यो, प्रायः कस्तो कस्तो अस्तव्यस्त थियो। यो बाटो बनाउनुपर्छ, यो बोरिङकै कारण जसरी बर्खामा हिलो हुन्छ, हिउँदमा सुक्खामा धुलो हुन्छ, यसलाई बनाउनुपर्छ भनेर मैले पालिका बैठकमा कुरा राखेको छु। अहिले श्याम भाइले भन्छ अब यो बाटो बनाउनुपर्छ। मलाई पनि अलिकति ईर्ष्या हुन्थ्यो, टोखा हेर्दा कस्तो छ, हाम्रो तारकेश्वर कस्तो छ, हामीले बनाउनुपर्छ भनेर हामी लागि नै छ। अब यो खानेपानीको ऊ दिँदाखेरि प्रत्येक मैले हेरेको छु नि, मैले कुनै पनि उसलाई चाहिँ रिन्यू गरेको छैन। जसरी अहिले उज्जवल भाइले भने 70 सालमा उसले लाइसेन्स लिएको छ, अहिले उसले खन्दै गरेको छ। जसरी लाइसेन्स लिँदा पनि त्यहाँ वरिपरिको सदस्यहरूसँग स्वीकृति लिनुपर्ने होला। जसरी यो खन्दाखेरि पनि जग्गा त यतैको हाम्रै 9 र 10 नम्बरकै मान्छेको होला नि त, उसले कसरी दियो त्यतातिर पनि जाने। जसरी यो भेलामा आज जस जसको जग्गामा त्यो बोरिङ खनेको छ त्यो जग्गा धनीलाई पनि ल्याउन पर्ने थियो। आज मैले चाहिँ त्यो सायद यहाँ देखिरहेको छैन। र गर्दाखेरि उसले अब हामीले हटाउनु भने अब चाहिँ मलाई त म चाहिँ तपाईँले दिएको एग्रिमेन्ट चाहिँ अब हामी गर्दैनौँ, अब तपाईँ उठेर जा भन्यो भने नि यसको समस्या त्यत्तिकै हुन्छ, हामीले माथितिर त जानु पर्दैन नि। त्यसरी म अब 9को हाम्रो यहाँ श्याम भाइ यहीँ हुनुहुन्छ वडा अध्यक्ष, म उहाँलाई पनि भन्न चाहन्छु जसरी मेरो तर्फका ऊ हुन्छ नि, अब घरबेटीहरू बोलाउने, जसरी टोल सुधार समितिका अध्यक्षज्यूहरू हुन्छ उहाँहरूसँग तपाईँले निकाल्नुहोस् कसको जग्गामा चाहिँ यो खानेपानी चाहिँ डिप बोरिङ सञ्चालित भइरहेको छ, उहाँहरूलाई बोलाउनुहोस्। अब यो तपाईँले चाहिँ उ गर्नुपर्ने, यसलाई क्यान्सल गर्नुहोस् भन्नु। जसरी नगरपालिकामा पनि तपाईँहरूलाई जसरी यो ट्याङ्कर डिप बोरिङ व्यवसाय र त्यसपछि यो स्थानीय जनताहरूलाई बोलाएको भन्ने सुनेको थिएँ। तपाईँहरू चाहिँ त्यहाँ जानु भएन अरे, त्यहाँ जानु त पर्छ नि, तपाईँहरू सडकमै बसेर त्यहाँ आन्दोलित मात्र गरेर आन्दोलनले त के हुन्छ अरे। जसरी यही ठाउँमा अब सशस्त्र प्रहरी बलदेखि मलाई सिडिओ साहबले शुद्ध फोन गर्नु पऱ्यो के गर्नुभएको थियो, किनभने यहाँ त यस्तो भयो कुनै पनि हुलदङ्गा होला, त्यहाँ त फेरि अब मान्छेहरू एकले अर्कालाई हान्ला, त्यसको पछि कतिपय मान्छेले मलाई फोन गरेर त्यसको रिस्क तपाईँ लिनुहोस् न, म कसरी रिस्क दिनु, जसरी उसले उसलाई हान्ने उसले उसलाई हान्ने, त्यहाँ प्रहरी हुँदाखेरि पनि तपाईँ राजीनामा दियो भनेर कसैले मलाई भन्यो भने मैले के गल्ती गरेको छु र, मैले त केही गरेको छैन। जसरी पानीको सवालमा मैले समस्या समाधान गर्न त म हिजो जनप्रतिनिधि नहुँदा पनि मैले कुराहरू उठाइरहेको थिएँ। जसरी यही ठाउँमा म आउँदाखेरि पनि म नगर नागरिक यो संयोजक हुँदाखेरि पनि यो ठाउँमा चाहिँ समस्या यस्तो यस्तो पूर्वाधार बाटोहरू चाहिन्छ भनेर म यो निरीक्षण गरेर हिँडेको, यहाँ बजेटहरू पनि मैले छुट्याइदिएको थिएँ। अब म के भन्न चाहन्छु भने हामी आफै जागरुक हुनुपर्छ। अहिले मैले फेरि फेरि पुनः दोहोऱ्याएँ, त्यो जग्गामा कसको ऊबाट चाहिँ एग्रिमेन्ट छ त्यसलाई क्यान्सल गर्नु भन्नुहोस्, जसरी वडामा ल्याउनुहोस्, नगरपालिका लैजाउनु, त्यसपछि ऊ स्वतः बन्द भएर गइहाल्छ नि। र अर्को कुरा हामीले अहिले बन्दै गर्दै तत्काल बन्दै गर्दाखेरि फेरि हाम्रै ऊ अहिले मसँगै हाम्रो यो त शिवनगरको समितिको अध्यक्ष पनि आइरहनु भएको छ, त्यहाँ पनि अहिले पानीको त समस्या छ, राज्यले पानी पुर्याउन सकिरहेको छैन। अब हामीले यो तत्कालै बन्द गर्दाखेरि चाहिँ अब अहिले त यहाँको ट्याङ्कर गएर त्यहाँ पानी भरिदिन्छ होला, फेरि अब हामीले त भोलि उहाँ माछा पोखरीतिरबाट ल्याउनु पर्ने होला। एउटा विकल्प हामी बन्दै गर्दै जाने, अब हामीले जनप्रतिनिधि चाहिँ दोहोरो हुन्छ क्या, जसरी यसलाई बन्द गरेपछि भोलि जनताले पानी चाहियो भने फेरि हामीले के जवाफ दिने त, अब तपाईँ पानी ल्याइदिनुहोस् त, तपाईँले बन्द गऱ्यो भने चाहिँ। त्यसैले म चाहिँ के भन्न चाहन्छु, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, हामीले चाहिँ खानेपानी धाराको समस्या हो क्या, दैनिक उपभोक्ताको घरमा 3 घन्टा पानी आयो भने त हामीलाई पुगिहाल्छ, दैनिक 2-3 हजार लिटर पानी भऱ्यो भने त हामीले यो समस्या त उ गर्नै पर्दैन। र प्रत्येक टोल सुधार समितिका अध्यक्षज्यूहरूलाई म यहाँ भन्न के चाहन्छु भने जसरी आफ्नो घर कम्पाउन्डमा कमसेकम बर्सातमा परेको पानीहरू चाहिँ रिसर्चको लागि चाहिँ एउटा ट्याङ्कीको व्यवस्था चाहिँ गरिदिनुपर्छ। जसरी यो यहाँ मैले एउटा बिरुवा देखेँ, अलिकति शोभायमान देखेँ भने पानी भएको पनि त्यहाँ अलिकति रिसर्च भयो भने त्यसले पनि हामीलाई अलिकति सहज हुन्छ नि। यति भन्दै अब तपाईँहरूको सहयोगलाई मलाई चाहिन्छ, मैले के गर्नुपर्छ, म नगरपालिकामा पनि कुरा राख्छु। जसरी अब हाम्रो उज्जवल भाइले पनि कति राम्रो छ, हामीलाई प्रत्येक अधिकार चाहिँ स्थानीयलाई दिनु पऱ्यो नि त, उहाँहरूको मन परी छ।